समय अत्यन्तै थोरै छ, म कम बोल्न चाहन्छु, केवल दुईटा कुराहरू मात्रै म राख्न चाहन्छु। स्याङ्जा जिल्लाकै मुटुमा रहेको यो स्मार्ट सिटी उन्मुख वालिङ नगरपालिका वास्तवमै आज स्याङ्जाको एउटा पहिचान सिटीको रूपमा अगाडि बढेको छ। यसको निम्ति केही विकासका पूर्वाधारहरू मैले स्मरण गर्नुपर्छ। आजका प्रमुख अतिथि गोपालमान श्रेष्ठ नेपाल सरकारको विभिन्न मन्त्रालयमा आसीन हुँदा र मन्त्रालयको नेतृत्व गर्दाखेरि यो वालिङ बजारलाई, यो क्षेत्रलाई अगाडि बढाउने कुरामा उहाँले थुप्रै कार्ययोजनाहरू सुरु गर्नुभयो। म स्मरण गर्न चाहन्छु, आज स्मार्ट सिटीसँग जोड्ने वालिङ हुबा सडक जसले पर्वत र स्याङ्जालाई जोडेको छ, जस्तै निर्दी विवाह सडक जसले स्याङ्जा र तनहुँलाई जोडेको छ, ती मात्र होइनन्, आदि खोलाका थुप्रै आदि खोलाहरूमा पुल निर्माण गर्ने कुरामा, ज्याग्दी खोलाका खोलाहरूमा पुल निर्माण गर्ने कुरामा थुप्रै कामहरू पूर्व जनप्रतिनिधिबाट सुरु भएको थियो। आज त्यसैको जहरमा आज वालिङ नगरपालिका एउटा स्मार्ट सिटीको रूपमा अगाडि बढेको छ। यो सबै स्याङ्जालीहरूको निम्ति गौरवको विषय हो। म आज यो मञ्चमा उभिँदै गर्दा म के भन्न चाहन्छु भने अझै यो स्मार्ट सिटीका थुप्रै कामहरू बाँकी छन्। मैले यहाँको प्रमुख दिलीप प्रताप खाँडको धेरै पटक म नगरपालिकामा आएर उहाँहरूको कार्ययोजना हेर्दाखेरि म अत्यन्तै उहाँबाट प्रभावित छु। ती योजनाहरू सफल पार्नको निम्ति साँच्चै यहाँ आज यहाँको नेतृत्व नेपाली कङ्ग्रेसले स्थानीय सरकारको नेतृत्व गरे पनि र प्रतिपक्षमा यहाँको स्थानीय सरकारमा नेकपा रहे पनि यो सबैको एउटा साझा दायित्वको रूपमा यो रहेको छ र यो स्मार्ट सिटीलाई अगाडि बढाउनको निम्ति हामीले हाम्रो पालामा केही सुरु गरेका थियौँ र अहिले त्यसको बजेट अलिकति काटिएको छ। यो आदि खोला कोरिडोर जुन यो स्मार्ट सिटी हुँदै हाम्रो पर्वतसँग जोडिन्छ र सर्दी आजका प्रमुख अतिथिकै पालामा सुरु भएको पुतियात कार्किनेटा सडकसँग यो हामीले आदि खोला कोरिडोरलाई जोड्न सकियो भने यो स्मार्ट सिटीले सिधै तपाईँको हिजोको धौलागिरी आज हाम्रै प्रदेशको एउटा चाहिँ ठुलो जनसङ्ख्या रहेको उस्मा बागलुङसँग यो स्मार्ट सिटी जोडिन सक्छ। त्यसको निम्ति नेपाल सरकारका मन्त्री, आजका प्रमुख अतिथि, आजका विशिष्ट अतिथि, प्रतिपक्ष र सत्तापक्ष सबैले यो आदि खोला कोरिडोरलाई अगाडि बढाउने कुरामा हामी सबै लाग्नुपर्छ भन्ने मैले विश्वास लिएको छु र यसका निम्ति हामी लाग्नेछौँ। र अर्को कुरा स्याङ्जालीहरूकै एउटा गर्वको विषयको कुरा हो र हामीले धेरै पटक त्यसलाई संसदमा उठायौँ। हामी सम्बन्धित निकायमा पनि यहाँ चाहिँ संविधान सभाका सदस्य मुक्ति पाठक पनि हुनुहुन्छ, हाम्रा चाहिँ प्रमुख अतिथि हुनुहुन्छ र योभन्दाका प्रतिनिधिहरूले पनि त्यो कुरालाई बारम्बार नेपाल सरकारलाई झकझकाइराख्नुभयो, तर त्यसको कार्यान्वयन पक्ष अहिलेसम्म हुन सकिरहेको छैन। त्यो के हो भन्दा आदि खोला हाइड्याम जसले एउटा स्याङ्जालीहरूको भविष्यलाई एउटा उज्यालोतर्फ लान सक्छ। हामीले आदि खोला हाइड्यामबाट हामी 182 मेगावाट जलविद्युत उत्पादन गर्न सक्छौँ। त्यसकारणले छिटोभन्दा छिटो यो आदि खोला हाइड्याम निर्माणको निम्ति यहाँका राजनीतिक दल, यहाँको प्रतिपक्ष अथवा सरकार पक्ष, हामी सबैको प्रमुख दायित्व हो भन्ने कुरा मैले बुझेको छु र आगामी दिनमा यो आदि खोला हाइड्यामलाई निर्माण गर्नको निम्ति हामी अगाडि बढ्ने कुरा म राख्न चाहन्छु। यति मात्र होइन, हामीले अब नयाँ कुराहरूमा पनि हामीले सपना देख्नुपर्छ। समृद्ध नेपालको सपना हामी सबैको कर्तव्य हो। त्यसकारणले स्याङ्जाको एउटा अत्यन्तै महत्त्वपूर्ण विषय भनेको यो वालिङ नगरपालिका र चापकोट नगरपालिका मिलेर चापकोट नगरपालिकामा रहेको विशाल भूभागलाई अब एउटा डोमेस्टिक एयरपोर्टको रूपमा हामीले चापकोटमा विकास गर्न सक्यौँ भने त्यो एयरपोर्टले तपाईँको चाहिँ नवलपरासीका जनताहरू, सिङ्गो पाल्पा र स्याङ्जाको आदि भूभाग र गुल्मीसम्मका जनताहरूले त्यो एयरपोर्टबाट तपाईँको चाहिँ लाभान्वित हुनेछन्।
र हाम्रो चाहिँ पर्यटन सिधै काठमाडौँबाट चापकोट हुँदै तपाईँको चाहिँ स्मार्ट सिटीमा झर्न सक्ने प्रबल सम्भावना रहेको कारणले पनि यो चापकोटको एयरपोर्टलाई अगाडि बढाउने कुरामा एकपटक हाम्रो यहाँको नगरपालिकाको प्रमुख दिलीप प्रताप खाँड र चापकोट नगरपालिकाका प्रमुख शिवगिरीसँग एउटा पहिलो चरणको चाहिँ छलफल हुने क्रममा म पनि त्यहाँ उपस्थित भएको थिएँ। र यो अवधारणालाई अगाडि बढाउनको निम्ति हामी सबै आज मञ्चमा आसीन र यहाँको नेतृत्व गर्ने बौद्धिक व्यक्तित्व लगायत सम्पूर्ण उद्योगी व्यापारीहरूको पनि त्यसमा चाहिँ सहयोगको आवश्यकता छ। यसको निम्ति हामीले पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारणले स्याङ्जाको भविष्य उज्जवल छ। यसको निम्ति राजनीति सहकार र एकताको आवश्यकता छ र हामी यही मञ्चबाट वालिङ महोत्सवका आज समापनको दिनबाट भोलिका दिनमा स्याङ्जाको समग्र विकासको निम्ति र स्मार्ट सिटीलाई सम्पन्न गर्नको निम्ति तपाईँ हामी सबै एक ठाउँमा उभिने म प्रण पनि व्यक्त गर्दछु। आज हामीले थुप्रै कुराहरू यहाँ पूर्ववक्ताहरूबाट सुन्यौँ। आज एउटा ब्याङ्किङ सेक्टरमा लागेको जसले अर्थको राम्रो ज्ञान राखेको छ, उसले केही कुराहरू यहाँ राख्नु भएको छ पूर्ववक्ता साथ। आज हामीले नेपालको हरेक परिवर्तनहरू सम्पन्न भइसकेका छन् र सबै राजनीतिक पार्टीहरूले अब के भनेका छन् भने अबको बाटो भनेको आर्थिक क्रान्तिको बाटो हो। आर्थिक क्रान्ति बिना हाम्रो समृद्धिको यात्रा सफल छैन भनेका छन्। तर आज सरकारको एक वर्ष पुगेको छ। आज सरकारको एक वर्षको समीक्षा तपाईँ हामीले गर्नुपर्छ, जसले दुई तिहाई बहुमत दिएर हामीले यो सरकारलाई आज सबैभन्दा शक्तिशाली सरकारको रूपमा आजको नेकपाको सरकार रहेको छ। यो सरकारसँग आज सरकारको एक वर्ष कार्यकाल पुग्दाखेरि आज अर्थतन्त्रका सूचकहरू हेर्नुहुन्छ भने समृद्ध नेपाल, सुखी नेपालीको हामीले जुन सपना देखेका छौँ त्यो सम्पन्न हुन सक्दैन भन्ने आज आम नेपाली जनतालाई परेको छ। तपाईँहरूले स्मरण गर्नुपर्छ, आज हिजो 12 खरब 11 अरब लगानी भएको वैदेशिक लगानी आज घटेर 6 खरबमा घटेको छ। तपाईँको व्यापार घाटा आज 7 खरब पुगेको छ। यो अवस्थामा हामीले कसरी समृद्ध नेपालको सपना देख्न सक्छौँ? त्यसकारणले म यहाँको मुलुक हाँक्ने अथवा अहिले जुन जिम्मेवारी लिनुभएका हाम्रो प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ उहाँ मार्फत सरकारको ध्यान हुन जाओस्। हुन त प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको निम्ति उहाँले लगानीको निम्ति उहाँले गुहार्नु भएको छ, तर यो सरकारलाई किन विदेशी लगानीहरूले पताएका छैनन्? विदेशी लगानी मात्र होइन, आज स्वदेशी लगानी समेत घटेर तपाईँको चाहिँ आधा पुगेको छ। किन यो सरकारप्रति जनताको विश्वास रहेन? हिजो एक वर्ष नपुग्दै आज दुई तिहाई दिएका जनताले नै तिनै व्यवसायीहरूले आज यो सरकारप्रति किन लगानीको वातावरण हुन सकेको छैन? यो पहिलो प्रश्न चिन्ह रहेको छ। त्यसकारण मैले हेरेको थिएँ, एउटा न्युजमा मैले पढेको थिएँ र केही दिन अगाडि म झापा पुगेको थिएँ मेरो व्यक्तिगत कामको लागि। झापामा मैले पुग्दा त्यहाँ सुन्ने ठुलै हल्ला थियो र मैले पेपरमा पनि पढेँ, प्रधानमन्त्री केपी ओलीजीको निर्वाचन क्षेत्रमा 3 खरबको तपाईँको भ्यू टावर बन्दैछ, अहिले टेन्डर आह्वान भइसकेको छ। त्यो 3 खरबको भ्यू टावरले नेपाली जनताले के पाउँछ? त्यसको प्रमुख लक्ष्य भनेको के हो भन्दा यहाँबाट झापालाई हेर्ने अरे। मैले प्रधानमन्त्रीज्यूलाई राख्न चाहन्छु, आजका विशिष्ट अतिथि मार्फत प्रधानमन्त्रीको ध्यान गर्न चाहन्छु, मिडिया मार्फत चाहन्छु, तपाईँले 3 खरब भ्यू टावरमा लगाउने हो, लगाउनु भन्दा तपाईँले 3 खरबमा 15 मेगावाट जलविद्युत उत्पादन हुन्छ, जसले युवा।